धेरै दिनपछि आज चाहिँ खाना पकाउन लाग्यो। बिजोग छ हौ अवस्था त हो साथीहरू। चाहिँ चामल हाल्नुपर्छ कसरी ल कति खाइन्छ?
तपाईँको इच्छा।
ओहो,
भोटाङ हाल्छ।
यति त खाइन्छ होला नि।
खाइन्छ खाइन्छ, जान्ने सबै भन्नु।
ओ घोप्टो घोप्टो घोप्टो।
जडान साँचो साँचो सभामा भयो।
पानीको फेरि बिजोग छ यार, पानी आउँदैन यार। राम्रोसँग काट्नु है, चट्ट चिरी चट्ट। पहिलोचोटि ससुराल जाने मैले कति मिठो खाना पकाएर खाएको थिएँ सासु ससुराले, टेस्टी बनाउनु पर्छ आज सोल्टीले, हुन्छ?
ए
तर के गर्नु यहाँ कपाल भेटिन्छ बोटो। मासुभन्दा चक्कु सानो भएपछि यस्तै हो के। छिटो काट्नु है मासु। भात पनि बसाइसकियो। टक्क लगाएर गाइस मलिसा डुबान पर्यो है। अब पानी त भित्रै पस्छ त यार। मासु पनि अब रेडी भइसक्यो होइन। अब टक्क लगाएर हाम्रो सोल्टी बुढोले काट्नु भएको छ। पानी चाहिँ भित्रै पर्यो हौ। प्याज त्यहाँ उता त्यहाँ छ, टमाटर धनियाँ खुर्सानी काट्न लाग्छु है। तेल यस्तरी मस्तले तेल हालिदियो, रेडी छ। ए कुकम्यान, हाम्रो कतारमा भान्सा गरेको कुकम्यान यी।
होइन होला, हो र।
मैले चाहिँ काटिसकेँ अब यहाँ। अब पार्टी हुन्छ हाम्रो यहाँ आज।
चुल्हा चाहिँ हाम्रो
हाम्रो कोठाको हालत फेरि डामाडोल छ क्या। यो भद्रगोल केटाहरूको यो भद्रगोल छ यहाँ, यो भद्रगोल। यसलाई चाहिँ कुकिङ रुम भन्छ, यसले चाहिँ गाई गोठको रुम भन्छ। त्यो स्लिपिङ रुम चाहिँ यहाँ छ है फेरि। गाई गोठ रुम हो त्यो कुकिङ रुम। ल केटा मासु फ्राई भयो, ओ पोल्यो। हाम्रो चाहिँ तरिका छुट्टै छ कि फेरि, पहिला मासु पकाउने, त्यसपछि चाहिँ ए यो पकाउने।
खाना पाकिसक्यो पारे,
भात उम्लिरहेछ पारे, पाकिसक्यो।
पाकिसक्यो।
ल गाइज भात पाक्यो, गाइज भात पाक्यो। अहह, को छोरा मान्छेले खाना पकाउन सक्दिनँ भन्ने, हेर त कति राम्रो पाकेछ। अहह, ए चाइनिज खाना भन्दा पनि अच्छा पाकेछ यार। भित्रै पानी छिरेर है मुख भने जस्तो गर्नु न। पुरै हाम्रो सोल्टीले काम देखाएको हेरौँ न, त्यही काम देखाएको। ल घरभित्रै पानी बस्छ चप्पलमा है। मासु डढ्यो होला यार, मासु डढ्यो, मासु डढ्यो, ओ मासु डढ्यो, मासु डढ्यो। अनि फेरि मासु डढ्यो भने त मिठो हुँदैन नि त। ओ मासु खस्यो।
ब्यागमा आयो पानी। कहाँ तिमी हालेको हुन्छ नि भिडियोमै टिपेर हालिदिएको।
हात यता लिएर कुकम्यान नाचेको हेरौँ न त्यो अझ। मासु त किन कालो भोटो हो, तेजन र परिवार कलौटे जस्तो हो। हुन त पकाउने मान्छे पनि कलौटेको दाइ भाइ जस्तो हुनुहुन्छ, गोरै गोरो, त्यही भएर कालो र गोरो नमिलेर हो कि।
हामीले आज पसलवाला ठगेर क्या मरेको कुखुरा बेच्यो क्या जस्तो लाग्यो क्या।
ओहो, अलि पसलवालाले पनि हेर्छन् भिडियो, फेरि अलिक गाली गर्लान् नि। ल डिके दाइ, यहाँ त मरेको कुखुरा पर्छ, मासु त कालो न कालो भएको छ, हेर्नु होला यहाँ।
अबदेखि मरेको कुखुरा नबेच्नु होला है। मेरो बिग फ्यान हुनुहुन्छ यहाँ, हेर्नुहोस्, धेरै भिडियो हेरिरहनु भएको छ, धन्यवाद। मासु जल्यो हो कुकमेन, मासु जल्यो मासु।
नदेखानुहोस् कि अहिले कालो छ, अहिले टक्क बनाइसकेपछि देख्नु लाग्यो।
अहिले बनाइरहेको पनि देखाउनु पऱ्यो त। आहा, भात पनि फेरि दारुले हाल्छौँ के अरे हामी त। खानु बेला के लुगा झिक्नु फेरि
गर्मी भयो।
पुरै पेट बान्छ भनेर खानु बेला कपडा सपडा झिकेर पेट फुल्लाएर बस्नु भएको छ उता फेरि।
सब हाल्ने।
Ready to rice.
हाम्रो बाजी छ, जसले पहिला खाइसक्यो उसले
भाँडा माझ्छ,
पछाडि खाइसक्ने भाँडा माझ्छ, अगाडि खाने भाँडा माझ्दैन।
ल लोकल कुखुराको मासु त किन यस्तो कालो भएको छ त यार।
हेर्नु छ,
ओहो,
हामीले धेरै खान्छौँ।
मुखबाट पानी त आसिन नि।
यी
कसले घोप्तान भन्नु यो 20 रुपियाँ हालेको किनेर ल्याएको यो। अहिले थप खाम्ला, अहिले राख्नु। ल गाइस, अब चाहिँ हामीले भात खान सुरु गरेको। ल पेट भरिगयो अब। पुरै पसिना छ छारी छारी उठा नि। पेट भरिगयो यार। मासु त मासु हो, त्यो पनि खान मन लागिहाल्छ नि।
हाम्रो अब महिना आउनु राख्नुपर्ने छ यी।
तपाईँको ट्यात्तो रहेछ, मेरो त पैसै छैन यार।
हेर्नुहोस् गाइस, अब यसलाई कति दिन पुगाउनु पर्यो? 15 दिन।
कति राख्नु भएर डह्रो रहेछ पैसा त।
200 रुपियाँ हो कि 200 रुपियाँ हो।
मैले पनि राख्न त 200 राखेको र सकियो र मेरो त। हाम्रो मिस्त्री छुट्टिसक्यो फेरि, पहिला मासु भुटेर पछि पुरा जिरा हाल्ने। किन नआउनु, हामीलाई पकाउन आउँछ नि। के गर्नु त अनि, परदेश अर्काको ठाउँमा यति भए पनि गर्नै पर्यो, घरमा भए पो।
घरमा बुढीले पकाएको खाएको मान्छे
त्यही त, तपाईँको त बुढी छ, मेरो त बुढी छैनन्।
के गर्नु त,
झ्याम झ्याम हालिदिनु न अब। पहिला मासु, मसला, प्याज, खुर्सानी एकैसाथ यो फेरि हामी त। यो भनेको हाम्रो नयाँ स्टाइल हो के।
सिक्नु होला हामीबाट कहिले।
तर म तपाईँको शब्द बुझिनँ यार। ल गाइस, अब चाहिँ मासु पनि पाकिसक्यो होला है। खै अब छोरा मान्छेले गरेको भान्सा के कस्तो भयो कुन्नी थाहा छैन। अब चाहिँ नि मासु चोरेर खाम कि जस्तो लागिरहेछ मलाई। मासु चोर, मासु चोर, मासु आयो। आहाहा, मासु चोर्यो, मासु चोर्यो। यसरी सेलाउनु पर्छ क्या। मासु चोर, मासु चोर। मासु चोरेको नभन्नु होला करे, नुन चाख्न लगाएको हो करे। अब चाहिँ यहाँ बसाल्ने यसरी। आहा, मासु चोर्यो। आहा। मासु पाकिसक्यो। म चाहिँ भात खान्न यार। अर्को ऊ टेप फाइलको ऊ च्याट्रो भैँसी जस्तो ज्यानलाई खाइसक्न। म पनि खान्न यार, के खाने र यस्तो पनि को खान्छ क्या यो देशी खाने जस्तो भन्ने खाने गर्ने
त्यस्तो नहुने।